काली बाबा भन्छन्, सरकार पटक–पटक बदल्नु हुँदैन, स्थिरता चाहिन्छ। धार्मिक अभियन्ता तथा अन्तर्राष्ट्रिय सन्त काली बाबा श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबाले नेपालमा समुन्नति, आर्थिक सामाजिक रूपान्तरण र जनहितमा काम हुनुपर्ने बताएका छन्। बुधबार पशुपति बनकाली स्थित हंस मण्डपमा प्रारम्भ भएको 10 महाविद्य रुद्र हवन महायज्ञ उद्घाटन गर्दै उनले राष्ट्रमा शान्ति, समृद्धि र स्थायित्वको कामना गरेका छन्। काली बाबाले युवा युवती विदेशिने प्रवृत्ति रोकिएर नेपालमै रोजगारी सिर्जना होस् भन्ने चाहना व्यक्त गर्दै बारम्बार सरकारलाई परिवर्तन नहोस् भन्ने सुझाव पनि दिएका छन्। यसै साथ शान्तिप्रिय सरकार होस्, नागरिकमा राज्यको अनुभूति होस् भनेर पनि उल्लेख गरेका छन्। उनले 10 महाविद्या पूजाको महत्व प्रस्ट्याउँदै विधिपूर्वक पूजा अर्चनाबाट ऐश्वर्य प्राप्त हुने विश्वास रहेको बताएका छन्। देशमा शान्ति, समृद्धि र एकताको सन्देश दिन महायज्ञ आयोजना गरिएको जानकारी पनि उत्तिकै दिएका छन्। काली बाबाका अनुसार हरेक नागरिक एक घुट पानी र एक फाको सातु खाएर पनि शान्तिपूर्वक बस्न पाउने अवस्था बने खुसी हुनेछन्। यसै क्रममा उनले नेपाल र नेपालीको शान्ति समुन्नतिका लागि हरेक वर्ष पशुपतिनाथमा रुद्राभिषेक गर्दै आएको उल्लेख गरेका छन्। यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।